नाम सीता कुमारी शर्मा, घर चाहिँ पहिला पर्वत हो, अहिले यहीँ काठमाडौँको बुढानिलकण्ठ वडा नम्बर 4 मा।
जुन यो तपाईँले अहिले सिकिरहनु भएको छ नि ढाका बुन्ने, यो तालिम कस्तो के कसरी बुन्नुहुन्छ यो बारे बताइदिनुहोस् न।
हजुर। तालिम चाहिँ मैले यो कति 74 सालमा हो क्या, 76 सालमा गोकर्णमा कल्पना यङहाङकोमा गएर सिकेको थिएँ मैले अलिअलि सुरुमा। अनि त्यहाँ सिक्दा सिक्दै कोरोना आएर बिचैमा पुरा सिक्न पाइनँ। अनि त्यसपछि यो गत साल नगरपालिकाले गरिबी निवारणको लागि लघु उद्यम विकास भन्ने कार्यक्रम लिएर आएको रहेछ। अनि त्यही कार्यक्रम अन्तर्गत हामीले त्यो 8 दिने उद्यमशीलता विकास तालिम लियौँ। अनि त्यसपछि त्यही अन्तर्गत सिप विकास तालिम अन्तर्गत हामीले यो ढाका बुनाई तालिम गरेर 2 महिनाको तालिम गरेका थियौँ गत साल। अनि त्यसैको भरमा हामीले नगरपालिकाको सहयोगमा गएको असोज महिनादेखि हामीले यहाँ सानो उद्योग स्थापना गरेर सुरु गरेका हौँ।
यो कसरी उद्यमी बन्न सकिन्छ? यो त ढाका यो कस्तो छ, यसको बजार के छ, कसरी बिक्री गर्नुहुन्छ, यसको के छ अवस्था?
बजार त अहिले ढाकाको बजार एकदम राम्रो जस्तो लाग्छ। सबै सेलिब्रेटीहरू यताउता ठुल्ठुलो ओहदाको मान्छेहरूले पनि ढाकालाई एकदम मन पराएको अवस्था छ। हामीलाई पनि अब मलाई त पहिल्यैदेखि ढाकामा एकदम रुचि हुन्थ्यो कि सिक्ने मौका पाइरहेको थिइनँ। अनि अहिले यो नगरपालिकाले कार्यक्रम ल्याएको अवस्थामा सिक्ने मौका पाएर अनि सानो स्तरबाट सुरु गरेका छौँ। हामी पहिला 5 जनाले तालिम गरेका थियौँ, 5 जनै भएर उद्योग स्थापना त गऱ्यौँ, तर साथीहरूले बिचमा छोड्नुभयो कि।
ढाका सम्बन्धी कस्तो के के उत्पादन गर्नुहुन्छ, कस्तो,
हामीले ढाकाको सलहरू, अब थानको कपडा अनि साडीहरू त्यस्तै उत्पादन गर्ने।
अनि यसको बजारीकरणमा के छ, बजारीकरणमा कसरी गरिरहनु भएको छ,
बजारीकरणको लागि त अहिले हामीले भर्खरै सुरु गरेको हुनाले त्यस्तो बजारमा मार्केटमा गइसकेका छैनौँ। अस्ति यो चैतको 3 र 4 गते नगरपालिकाले यहीँ बुढानिलकण्ठमा 2 दिने स्टल राखेको थियो, सिप सम्मेलन राखेको थियो। त्यसमा अलिअलि हामीसँग जति उत्पादन थियो त्यही त्यहाँ लगेर अनि अलिअलि बिक्री वितरण गऱ्यौँ। अरू चाहिँ यहीँ कारखानामै आएर 2-3 जनाले पनि लग्नुभयो हाम्रो सलहरू।
अहिले कतिजनाले सिकेर रहनु भएको छ यो तालिममा?
अहिले हाम्रो बुढानिलकण्ठको 1 नम्बर वडाबाट 4 जना हुनुहुन्छ अनि 3 नम्बरबाट 1 जना हुनुहुन्छ, 5 जनाले सिक्दै हुनुहुन्छ बेसिक। हामी चाहिँ 2 जना एडभान्स तालिम सिक्ने हो।
यो सकेपछि के छ तपाईँहरूको उद्देश्य? अब यो सकेपछि के गर्ने योजना हुनुहुन्छ अझै?
यो सकेपछि अब यही ढाकाको कपडा उत्पादन गर्ने, बजारमा लैजाने, बेच्ने,
यसबाट उद्यमी बनिन्छ?
यस उद्यमी बन्ने, अरू सिक्ने दिदीबहिनीहरू सिक्न इच्छा हुने दिदीबहिनीहरू आउनुभयो भने उहाँहरूलाई पनि सिकाउने र यहीँ हामीसँग काम पनि दिने विचार छ।